क्यामेराको लाइटले चाहिँ
किलो पनि छैन त।
सुनचाँदी व्यवसाय सङ्घको अध्यक्षज्यू पनि हामीसँग सँगै हुनुहुन्छ, सहकर्मी प्रहरी साथीहरू। आज विशेष गरेर अहिले साँझ हामीले यो आज भाद्र 18 गते बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 20 राँझा स्थित एयरपोर्ट स्थित काठमाडौँबाट नेपालगञ्ज आएको श्री एयरलाइन्सको फ्लाइट नम्बर SHA 433 नम्बरको प्लेनबाट 1400 बजेको समयमा नेपालगञ्ज आएका जिल्ला झापा उदुनाबारी गाउँपालिका वार्ड नम्बर 6 बस्ने अमिर लगुन विश्वकर्मा र जिल्ला मोरङ लेटाङ गाविस वार्ड नम्बर 2 बस्ने वर्ष 28 को बुद्धिमान खाद्यलाई अन्दाजी 1500 बजेको समयमा नेपालगञ्ज विमानस्थलको आगमन कक्ष बाहिरपट्टि शङ्कास्पद रूपमा रहेको अवस्थामा प्रहरी टोलीले फेला पारी निजहरूलाई रोकी सोधपुछ तथा तलासी गर्दा अमिन लगुन विश्वकर्माले लगाएको दायाँ बायाँ जुत्तामा रहेको सुन जस्तो देखिने दुई दुईवटा बिस्कुट र बुद्धिमान खातीले लगाएको दायाँ बायाँ जुत्ताको तलुवामा रहेको सुन जस्तो देखिने एक एकवटा पिस बिस्कुट गरी जम्मा 6 थान बिस्कुट काँचो सुन जस्तो देखिने 994 ग्राम, 3 किलो 994 ग्राम र बुद्धिमान खातुले बोकेको लेदरको र कालो रङको झोलामा चेकजाँच गर्दा सो झोलाभित्र रहेको सुन जस्तो देखिने तिलहरी थान 1, बाला थान 1, गणेशको लकेट थान 5, यो 5 छ र तौल 27.49 ग्राम गरी जम्मा 4 किलो 21.49 ग्राम सुन जस्तो पदार्थ फेला पारी बरामद गरिएको हुँदा सो बेहोरा यहाँहरूको अगाडि हामीले जानकारीका लागि अहिले हामीले दुःख दिएका छौँ र पक्राउ परेका व्यक्तिहरू हामीसँग हुनुहुन्छ र पक्राउ परेको चिज हामीले त्यहाँहरूको अगाडि प्रस्तुत गर्यौँ।
के रहेछ सर? अनि अब यो अहिले त के सुनिएको छ भने अब नेपालगञ्ज हुँदै चाहिँ सुनहरू चाहिँ इन्डियातिर गइरहेछ भन्ने पनि व्यापक सुनिन्छ। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा के देखिरहेछ सर?
होइन, यो काठमाडौँबाट नेपालगञ्ज आयो होइन, अब नेपालगञ्जमा पनि यहाँ ट्रान्जिट बनाएर जाने कुरा थप अनुसन्धान बाँकी छ। भर्खरै हामीले अफिसमा
4 किलो होला सोचिरहेको वेट धेरै।
सबैलाई बाला बोलाएर हेर्ने काम गरेका छौँ। यसको अनुसन्धान बाँकी नै छ, कहाँबाट कहाँ जाला भन्ने कुरा बिस्तारै खोल्ला। अहिले दुईजना मान्छेहरू पनि पक्राउ गर्न लागेको छ।
सर, अब यो थप अनुसन्धानको लागि यो सुन र अनि सम्बन्धित मान्छेहरूलाई हामी कहाँ पठाउँछौँ सर?
हामी राजस्व अनुसन्धान कार्यालय हाम्रो कोहलपुरमा छ, हामीले त्यहाँ जानकारी पनि गराइसकेका छौँ। यसरी पक्राउ परेको छ, सुन जस्तो चिजहरू पक्राउ परेको छ। आज शुक्रबार अबेला भयो, आज नभए पनि बरु शनिबार भए पनि बुझिदिन्छु भन्नुभएको छ। भोलि 10 बजी हामी त्यहाँ पठाउँछौँ।